मलाई के भएको हो है, क्यामेरा अगाडि ल्याएपछि त बोल्नै आउँदैन, के भन्नु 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 हुन्छ। मलाई जस्तो कसलाई हुन्छ है साथी। बाहिरको भ्यू चाहिँ यस्तो छ, घाम लागिरहेछ। पारिपट्टि चाहिँ घाम लाग्छ बिहानैबाट, हाम्रोतिर चाहिँ खासै घाम लाग्दैन, अहिले एकछिन पछिबाट लाग्छ। त्यही भएर कपडा सुक्न पनि 2-3 दिन लाग्छ साथीहरू। किप वाचिङ, अन्तिमसम्म हेर्नु होला मैले के के गर्छु आज। अब हाम्रो पल्टन यहाँ बस्ने बसे पनि लगभग सकिन आँट्दैछ, सकिँदैछ, धेरै छैन अब यहाँ बस्नुलाई। त्यो भएर बस्नुहुन्छ जस्तो मेमोरीको लागि भिडियो बनाऊँ न त भनेर बनाइदिन आँटेको। सनस्क्रिन लगाउँछु। सनस्क्रिन लगाएन भने त यस्तो फुस्रो हुन्छ नि मेरो अनुहार। गर्मीमा त ठिकै हो है, जाडोमा चाहिँ हेर्नै नहुने पो हुन्छ त। जेलाई पनि के राम्रो हुने होइन, जेलाई नि। कहिले त झन् यही कपाल कोर्न पनि फुर्सद पाउँदैन, आफ्नो लागि त टाइमै पाउँदिनँ म त कहिले त। मैले चाहिँ अन्डा उसिनेको छु नानीलाई र मलाई। अनि यहाँ छ दुध। पहिला चाहिँ तातो पानी खानुपर्छ होला हौ, तातो पानीबाट स्टार्ट गर्नुपर्छ। बिहान बिहान एक गिलास तातो पानी चाहिँ खाएन भने चाहिँ कस्तो कस्तो हुन्छ मलाई। तातो पानी चाहिँ खानुपर्छ, मन तातो पानी एक गिलास। हेर्नु न साथीहरू, यो चाहिँ घर लानुको लागि बुढाले हिजो सिएसटीबाट लिएर आउनु भएको रहेछ, तलाएकै छैन अहिले, तलाउनु पर्ला। यो चाहिँ तातो पानी हालेर मिठो हुन्छ क्या। अनि यो चाहिँ भ्यासलिन हो, अहिले पछि तलाउनु पर्ला, यिनीहरू यत्तिकै छैन, भ्याएकै छैन हो। भ्लग बनाउनुको कारण चाहिँ अब हामी यहाँ बस्नु धेरै छैन, अनि बसुन्जेल चाहिँ मेमोरीको लागि पछि हेर्नुहुन्छ नि त नेपाल गएर हो म त्यहाँ गएर यस्तो यस्तो गरेको थिएँ भनेर हेर्न कस्तो मजा आउँछ क्या मलाई चाहिँ। त्यही भएर म बनाउँदैछु भिडियो आज।
तातो पानी खानु पर्यो साथीहरू।
ओके साथी, मैले पानी खाइसकेँ। अब छत सफा गर्नुपर्ने छ हौ। बाल्टीको पानी लगेर बाहिर छत सफा गर्नुपर्ने छ।
यत्तिको पारे है साथीहरू हाम्रो कुखुरा। अब जानुपर्छ भित्र। हजुर, उठ्नुभयो? गुड मर्निङ। उठ्नुभयो? मुलु छोलु उठ्नुभयो? मेरो छोरीलाई चाहिँ सर्दी लागेर हेर्नु न साथीहरू, कति जोगाउँदा पनि हुँदैन। अरूको बच्चाहरू त्यसै मोजा टोपीहरू पनि नलाइदिकन त्यत्तिकै डुलाउँछ है, त्यही पनि ठिकै छ है। मेरो त कति केयर गर्छु हो, त्यही पनि चिसो लागेर 2-3 दिन भइसक्यो नाकबाट सिगान बगेको है। हेलो भनिदेऊ। मेरो छोरी पनि अब त हेर्दा हेर्दै 1 वर्षमा हुन लाग्यो साथीहरू। अस्ति भर्खर पाएको जस्तो लाग्छ, 1 वर्ष हुन लाग्यो। पोहोरको साल म यति बेला यत्रो भुँडी लिएर ढल ढल पर्दै हिँड्दै थिएँ, अहिले त यहाँ आइपुगेँ मेरो काखमा, यत्रो बडो भइसक्यो हेर्दा हेर्दै, ठुली भइसक्यो हेर्दा हेर्दै। यस्तो छोरी कसको होला? ए छोरी, हेलो साथी, हेलो भनिदेऊ। हेलो साथीहरू, हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो मम्मीको भ्लगमा भनिदेऊ। सानो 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 कति धेरै छुट्नु भएको त आज? अब मम्मीलाई काम गर्नु दिँदैन, अब एग खानुपर्छ साथी छानुले। अब एग खाने होइन, मामुले एग पकाइदिइराखेको छु, अब एग खान जाऊँ है। खानालाई हेर्नु न, जाऊ त जाऊ, भोक लाग्छ। मैले चाहिँ बेड मिलाएँ साथीहरू। भुइँमा चाहिँ यस्तो छ भुइँमा, अझ यो मिलाएर त्यहाँ हाल्नु बाँकी छ। प्याकिङ चल्दैछ हाम्रो। यो कपडाहरू चाहिँ मिलाएर त्यहाँ राख्नु छ त्यो ब्यागमा। आज चाहिँ मेरो काम बेड चाहिँ मिलाइसकेँ साथीहरू। हेर्नु साथीहरू, मेरो छोरीको पारा यता हो। खाना पऱ्यो भने त यस्तो गर्छ। ले खुवाउन पनि कति सजिलो छ र, खुवाउन नि यस्तो सजिलो भएको भए त किन दुःख पाइन्थ्यो र। यसरी काम गर्नुपर्छ साथीहरू, काम गर्नु नदिएपछि के गर्नु। अन्त साथीहरू, मैले चाहिँ खानासाना खाएर काम धन्दा भ्याएर बसेको। अब एकछिन बस्छु, फोनहरू हेर्छु, अनि फेरि नानी सुतिरहेको छ, नानी उठ्छ, नानीलाई हेर्नु पर्यो। त्यतिकैमा त फेरि बेलुकाको खाना बनाउने बेला भइहाल्छ। खाऊ। खाऊ। अमिलो हुन्छ भने थाहा क्या उसलाई, त्यही भएर खानु पनि मन लाग्छ, डर खानुलाई। नखाइकन थुकिन्छ। हामी चाहिँ सुन्तला खाँदै घाम ताप्दैछौँ साथीहरू। मेरो छोरीले पनि सुन्तला खाँदैछ नि। नदिउँ भने बिचरा कस्तरी हेर्छ मुखमा, अनि दिउँ भने चिसो लाग्छ। एउटा चाहिँ दिएको उसलाई।
मैले चाहिँ नानीलाई सेरेलेक खुवाउन लाग्दैछु। ऊ खान्छ र। बुढाले चाहिँ घरमै पालेको लोकल कुखुराको मासु बनाउँदै हुनुहुन्छ। आज आफै बनाउनुहुन्छ अरे। मैले बनाएको मिठो नलागेर होला भन्न चाहिँ त्यस्तो चाहिँ होइन है।
हो, त्यस्तै हो साथीहरू।
त्यस्तो होइन है साथीहरू, मैले चाहिँ एकदम मिठो बनाउँछु। तिमीले एकदम मिठो बनायौ, मैले धेरै खाएँ, म मोटाएँ, आज म बनाउँछु बुढी भनेर।
ओहो, कस्तो मोटो
मोटाउनु भएर त ऊ रसिलो रसिलो गाला। आज हेरौँ कस्तो बनाउनुहुन्छ। यो चाहिँ हामीले घरमै बनाएको, मतलब घरमै पालेको अर्ग्यानिक। ओके बुढा, मिठो बनाउनु होला। म गएँ नानीलाई तेल लगाउनुको लागि। म चाहिँ नानीलाई तेल लगाउँछु। उसलाई चाहिँ चिसो लागिरहेछ नि त, अनि अब तेल लगाइदिनु पर्यो। अहिले चाहिँ मेरो सानोलाई तेते लगाइदिएँ। रुन्ची, रुन्ची हो, रुन्ची हो तिमी, रुन्ची। कत्रो लामो देखिएको नि मेरो छोरीलाई त, अग्ली हुन्छन् कि क्या हो। सानो, तिमी बाबा मम्मी जस्तै हुने हो, मम्मी त खासै छैन। यस्तो नखाउ न सानो, नखाउ। छि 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 छि। छि, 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 छि। मैले चाहिँ छोरीलाई सुताइदिइसकेँ। साथीहरू, हामी चाहिँ खाना खान आँटेको हो। यो हो मेरो कुखुराको झोल। यहाँ हुनुहुन्छ श्रीमानज्यू। कस्तो छ?
नुन चाखिनौ?
लाखेन र?
खै।
मैले थपेको हो। चाखेँ चाहिँ। ओके गाइस, हामी खाना खान्छौँ। खाएको ल साथीहरू। हाँच्यु गरेर पनि नहुने, तर्सिने। यस्तो बच्चा चाहिँ कसको छ हो? होइन, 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 होइन। नगर्नु क्या, फेरि रुन्छ। खेलिरह उसको सुरमा। सानो, सुत ल। सुती सुती गर्ने ल। आऊ, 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 आऊ। ए, मामु आऊ, मामु आउनुहोस्, मामु आउनुहोस्। ए। ओके गाइस, हामी चाहिँ खानासाना खायौँ, अब सुत्न आँटेको। ए, यहाँ यस्तो छ पारा। सुत्ने छाटकाट छैन।